ल साथीहरू, आजको भिडियोमा म तपाईँले यहाँ हाम्रो नागरिक एपबाट कसरी तपाईँले आफ्नो मतदाता यानि कि भोटर आइडी कार्ड पत्ता लगाउने। सर्वप्रथम तपाईँले यहाँ नागरिक एप खोल्नुपर्ने हुन्छ। जुन नागरिक एप रहेको छ यहाँ देख्न सक्नुहुन्छ। तपाईँले नागरिक एप खोल्नुहोला। सर्वप्रथम यहाँ नागरिक एप खोल्नुहुन्छ, त्यसपछि यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु त्यसपछि देख्न सक्नुहुन्छ नागरिक एप खोल्यो। त्यसपछि तपाईँले नागरिक एप खोल्नको लागि तपाईँले आफ्नो सिम, जुन सिम छ तपाईँको आफ्नो नाममा हुनु पर्यो सिम, अनि मात्र खुल्छ। अनि यो चाहिँ ट्युटोरियल भिडियो हेर्न चाहन्छु, मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएँ, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ नागरिक एप कसरी चलाउने। पहिलो पटक चलाउँदा हुन्छ, यदि तपाईँलाई आइरहेछ भने यहाँ चाहिँ त्यसलाई स्किप गर्न सक्नुहुन्छ। सर त्यसपछि यहाँ रहेको छ 6 नम्बरमा भोटर आइडी, यसमा क्लिक गर्नु। यसमा क्लिक गर्नु त्यसमा देख्न सक्नुहुन्छ तपाईँले यसमा भोटर आइडी कार्डमा क्लिक गर्नु, त्यसपछि तपाईँको भोटर आइडी कार्ड देखाउँछ। अनि यसरी तपाईँले आफ्नो भोटर आइडी कार्ड देखाउँछ। अनि त्यसपछि यदि तपाईँले देखाएको छैन तपाईँले भोटर आइडी कार्ड मतदाता आइडी कार्डको जुन नम्बर हुन्छ हैन, भोटर आइडी कार्डको नम्बर हालेर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यदि हाल्नुभएको छैन भने हालेर तपाईँले अनि देख्न सक्नुहुन्छ। जस्तै कि यहाँ मेरो हालेर देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेँ मैले अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ भोटर कार्ड देखाएर चाहिँ पुरा देख्न सक्नुहुन्छ। मतदाता परिचय पत्र, मतदाता नम्बर मैले चाहिँ सेक्युरिटी पर्पजको लागि मैले हाइड गरेको छु। र तपाईँले यहाँ मेरो नाम हैन, जिल्ला, बुवाको नाम, आमाको नाम, क्युआर कोड, फोटो, क्रम सङ्ख्या पुरा यसरी तपाईँले आफ्नो नागरिक एप मार्फत हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले नागरिक एपबाट सजिलै तपाईँको पनि भ्यालिड पनि हुन सक्छ। अहिले चाहिँ यसको नोटिस आएको छैन। र यसरी तपाईँले आफ्नो मतदाता परिचय पत्र हेर्न सक्नुहुन्छ। नागरिक एपबाट तपाईँले मतदाता नम्बर हालेर यो हेर्न सक्नुहुन्छ नागरिक एप मार्फत। र यसरी तपाईँले नागरिक एप मार्फत आफ्नो तपाईँको हैन भोटर आइडी कार्ड पत्ता लगाउन सक्नुहुन्छ, नम्बर पत्ता लगाउन सक्नुहुन्छ। र यसरी केही दिनपछि अब यसको नोटिस पनि आउँछ कि नागरिक एप सरकारी एप हो, नागरिक एपबाटै तपाईँले भोटर हैन भोट दिन पाउन सक्नुहुन्छ यदि तपाईँको हराइसकेछ भने। अहिले चाहिँ अफिसियल न्युज आएको छैन। यसरी तपाईँले आफ्नो नागरिक एप मार्फत तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गर्नु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस गर्नु। Thank you so much, धन्यवाद, जय नेपाल।